त सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
तिमी पनि त्यस्तो नगर न। तिम्रो बाउले लगेको सामानको पैसा अझसम्म दिएको छैन।
बाबाको उधारो कति भएको छ? बरु त्यो पनि म एकैचोटि तिरिदिन्छु नि। एउटै गाउँको मान्छे, त्यति त विश्वास गरिदिनु न आन्टी।
मलाई त त्यो गाउँ फर्केर जाउँ जस्तै लागिरहेको छैन। मिल्छ भने तिमीले यतै बस्ने वातावरण गराइदेऊ न, बरु भाडा म पैसा कमाएपछि तिरौँला।
के कुरा गरेको? कुरा यहाँ भाडा तिर्ने नतिर्नेको होइन। बिहे गर्ने उमेर भएका छोराछोरी छन् घरमा। तपाईँको सहारा खोज्ने भाउजू हुनुहुन्छ। तपाईँ परिवारलाई बाटो देखाउनु पर्ने मान्छे आफै भौतारिएर हिँडेर हुन्छ?
तिम्रो बाबाले खाना खानुभयो होला कि भोकै हुनुहुन्छ होला? यतिका दिन भइसक्यो, केही खबर पनि आएको छैन।
वल्लो छेउ र पल्लो छेउ गर्दा सीतालाई भेट भयो कि भएन नि?
सीता? सीताको कुरा किन गर्नुभएको हो र भाउजू?
अनि सीता गाउँमा आएकी छे नि, तपाईँलाई थाहा छ कि छैन नि?
टुल्केले जे सोचे सोचोस्, तिमीले जे सोच्छौ सोच, तर यसपटकको नाफा म टुल्केसँग बाँड्न सक्दिनँ। एक दिन काममा नआएको मान्छेसँग नाफा चाहिँ कसरी बाँड्ने ल भन त?
के पो भन्नु र नानी, दाइले घर छोडेर जानुभयो, कति दिन भइसक्यो, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही खबर आएको छैन।
मेरो सानो गाँस र बासको आवश्यकता त पुरा गर्न एउटा जागिर पाइन्छ कि भनेर काम खोज्दा त काम पाइएन। यति छिट्टै हरेस त के खानु, अझै दुई चार ठाउँमा बुझ्छु, कतै न कतै त काम कसो नमिल्ला।
दाइ आएको पनि यत्तिका दिन भइसक्यो, खबर गर्छु भन्दा पनि हुँदैन भन्छ। बिचरा भाउजूलाई कति तनाव भइरह होला। एकचोटि भाउजूलाई नै फोन गरौँ कि?
तँलाई कामचोर, तातो थियो कि चिसो थियो भनेर सोध्छस्, काम गर्ने बेला भाग्छस्। ल। ठिक्क पऱ्यो तँलाई, बल्ल खाइस्। माया, ओइ माया, जति ऐना हेरे पनि तेरो अनुहार तालेर आउने होइन क्यारे? नाटक पार्छे।
आमा, म
भो भो, तेरो कुरा सुन्नु छैन मलाई। तेलले पोल्यो भनेर भान्सामा नछिर्ने होला। खुर्को गर, भात पका।
दिदी, एउटा कुरा भन्नु थियो।
भन्न, के कुरा हो?
म त अब घरै गएर बस्छु।
जा जा, दुःख परेपछि थाहा हुन्छ को आफ्नो को पराई भन्थे, हो रहेछ। जा त पनि।
त्यस्तो होइन दिदी, कुरा के हो भने।
ए नानी यहाँ आऊ।
किन दिदी?
तिमी टुल्केको साली हो क्या अरे? टुल्केको घरमा बस्छौ, टुल्केकै खान्छौ होइन? तिमीहरूको सन्तानले उधार खाएपछि तिर्नु पर्दैन भने त्यहाँ घरमा भनिदेऊ रासन खाएको पैसा तिर्नु भनेर। न बाउले पैसा तिर्छ न छोराले, सबैले खाना मात्र जानेछौ।
रासनको पैसा पनि निकै भइसकेछ, मेरो यहाँ केही कमाइ पनि छैन, खर्च मात्रै बढी भइरहेछ तपाईँहरूको। तपाईँलाई सघाउन श्रेया पनि आइसकेछ, त्यसैले म अब घर जाउँ कि भनेर सोचेँ कि।
तँलाई हामीले कहिले धेरै खर्च भयो तैँले गर्दा दुःख पायौँ भनेको छ र? दुनियाँले जे भने पनि के फरक पर्छ र? त्यो सम्झानेले पैसै चाहिएको हो भने मेरो कानको बेचेर तिरौँला, तर त जानु पर्दैन।
आरती, म एकछिन
कहाँ निस्किन लाए?
यसो कतै काम पाउँछ कि भनेर बुझ्न जान लागेको।
कामसाम खोज्न जानु पर्दैन, खुरुकै यहाँ आएर बस। आज हामी घर जाने हो, मैले वहाँ टिकट सिकट काटिसकेँ।
तर बहिनी।
कस्तो तर? कस्तो तर? खुरुकै यहाँ बस न। तिमी यहाँ यसरी भौतारिएर बसेर हुँदैन। उता भाउजूलाई भाइ बहिनीलाई कति पिर होला, सम्पर्कविहीन भएर बस्दाखेरि कति पिर हुन्छ, एकचोटि आफै सोच त। अस्ति नै घरमा भनौँ भन्दा पनि अहिले नभनौँ, समय आएपछि भनौँला भन्यौ। अब समय यही हो, हामी घरमा जान्छौँ, घरमा गएर समस्याको समाधान गर्छौँ। समस्यादेखि भागेर हुँदैन दाइ, समस्या त सबैजना मिलेर हल गर्ने पो हो त। सबै कुरा आफ्नै मनमा गुम्सिएर राख्छौ अनि कहाँबाट मनमा शान्ति हुन्छ?
खै के भनौँ तिमीलाई, तिमीले नै घर जाउँ भन्छौ भने ठिकै छ, जान्छु, तर मलाई त्यो घरमा जानै मन छैन।
अरूको बारेमा नसोचे पनि कमसेकम त्यो भाउजूको बारेमा त सोच तिमीले। श्रीमान एक दिन घर छोडेर जाँदा त छोरी मान्छेलाई कति पीडा हुन्छ। तिमी त यतिको दिन भइसक्यो घर छोडेर हिँडेको, भाउजूको मनमा के बितिरहेको होला, खबर गर्नुपर्छ जस्तो लाग्दैन तिमीलाई? तिमीले कसैलाई पनि नभन भन्यौ, तर मेरो मनले मान्दै मानेन। हुन त तिम्रो विषयमा त केही भनिन, गाउँमा के कस्तो छ भनेर फोन गरेकी थिएँ। भाउजू साह्रै दुखी हुनुहुन्छ अरे, बिचराले खाना नखाएको पनि कति दिन भइसक्यो रे। हुन त श्रीमान हराएको पीडा कसरी खाना रुच्छ त? त्यही दुई चार छाक खाना नखाँदा नखाँदै त्यही पीडाले कति दिनसम्म असर पर्छ त्यो तपाईँलाई के थाहा?
अलिअलि दुःख त लागेको होला त्यसलाई, तर मैले यस कारणले त्यो घर छोडेर हिँडेको, छोराले पनि केही व्यावहारिक कुराहरू सिकोस्, दुःख के हो, परिवारको माया के हो, व्यवहार के हो, त्यो सबै बुझोस् भनेर म निस्केर हिँडेको हुँ।
मैले तिमीलाई कसरी सम्झाउँ दाइ? छोराले खुसी दिँदैन भन्न खोजेको होइन, छोराले खुसी देला, माया गर्ला, तर कहिलेसम्म थाहा छ? बुहारी नल्याउँदासम्म। बुहारी ल्याइसकेपछि छोरा पनि बुहारीकै हुन्छन्। अन्तिमसम्म साथ दिने, माया गर्ने भनेको श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई हो। उमेर छौन्जेल मतलब हुँदैन, तर बुढेसकालमा चाहिने भनेको श्रीमान नै हो दाइ। त्यसरी घर छोडेर निक्लिन मिल्छ? यस्तो कुरा त आफै बुझ्नुपर्ने हो। मैले कति सम्झाइरहनु?
छोराले अंश मागेको थियो। गाउँलेले छोरा चाहिन्छ कि श्रीमान चाहिन्छ भनेर सोध्यो भने त्यसले आफ्नो मुटु दुई टुक्रा पार्न नपरोस् भनेर म आफै घर छोडेर निस्केको।
पहिला जे जे भयो भयो त्यो बिर्सिदेऊ। मैले भने त म गएर भदालाई सम्झाउँछु भनेर, किन जिद्दी गरेको? खुर्क्क गरेर तयार हौ त, आज हामी घर जानुपर्छ। खालि अँध्यारो मुख लाछ बस्या छ, के भन्नु? भाइलाई जस्तो सम्झाउनु पर्छ, आफूभन्दा अलिकति दाइ हो, मलाई उसले सम्झाउनु पर्ने। कस्तो मान्छे कस्तो भयो यो। जिम्मेवारीले काँधमा थिचेपछि हुन त सबैलाई यस्तै हो।
यति गरेपछि घर अलिकति सफा त देखियो नि। अब सहरमा बस्ने छोरी गाउँघरमा आइसकेपछि हिलो र धुवाले अलिकति बस्ने घिन मान्ले, यति गरेपछि त पुग्छ होला नि। सफा त गर्नै पर्यो नि, होइन त बुढी?
आफ्नो घर त सफा गर्नुपर्छ नि। कहिले छोरी आउला र घर सफा गरौँला भनेर हुन्छ त?
हामी बुढाबुढीलाई के फरक पर्छ भने, मान्छे पनि बुढो, घर पनि बुढो।
मान्छे बुढो भयो भने औषधि खान जचाउन छोडिन्छ त? घर पनि त्यस्तै त हो नि, जति पुरानो भयो उति स्याहार गर्नुपर्छ।
हो बा हो, तिमीसँग कुरा गरेर म सक्छु र? अब साँझ छोरी आउँदैछ, तरकारी पो के पकाउने होला?
घरमा जे छ त्यही पकाएर खुवाउने नि, अरू के खुवाउनु?
वर्षौँपछि छोरी घरमा आउँदैछ, अनि गुन्द्रुकको झोल खुवाएर पठाउने। फेरि यतिखेर खसी पनि कसले काट्ला र?
गाउँघरको सागसब्जी पनि कम त हुँदैन है। छोरीले त सहरमा जहिले नि मासु खाएकै होला नि।
सहरमा कहाँबाट पाउँछ लोकल कुखुरो? ल त भात बसाल्दै गर, म तरकारी लिएर आउँछु।
दाइ एउटा सल्लाह थियो।
सल्लाह? कस्तो सल्लाह?
दाइ यहाँभन्दा पनि कुरा अलिक गोप्य नै थियो, अलि एकान्त ठाउँमा गएर गर्न पाए हुन्थ्यो।
ठिकै छ, म पनि त्यो विष्णु कोमासम्म जानु थियो। ल जाउँ त सँगै। ल जाउँ। ए नडेर पख। ल खास कुरा के हो? अनि गोप्य कुरा छ भनेर भने होइन?
त्यो सीता छ नि सीता, त्यो मेरो घरमा आएर त्यो पहिलाको हामी बिच जति कुरा छ नि त्यो बिर्सिदेऊ, अब नयाँ जिन्दगी सुरुवात गरौँ, मलाई पुरानो कुराहरूमा केही चित्त दुखाइ छैन भनेर गए। मलाई फेरि एक मौका दिन चाहन्छन् रे हाम्रो सम्बन्ध सुधार गर्नको लागि।
होइन, त्यो त निकै ज्याद्रो केटी पो रहेछ। त्यत्रो घटना घटिसकेपछि पनि एक मौका अझै दिन्छु भनेर भन्छे। कतै त्यसको पछाडि कुनै चाल त छैन?
एक त मलाई त्यसलाई जिउँदो देखेर मेरो सातो पुत्लो उडिसकेको थियो, त्यसमाथि त्यसले यस्तो उस्तो के के कुरा गरेर गए। म त सपनामा थिएँ कि विपनामा थाहै पाइनँ। अब के गर्ने भनेर तपाईँलाई सल्लाह लिन बोलाएको नि दाइ।
हामीले एकदम सोचेर बुझेर कुरा अगाडि बढाउनुपर्छ।
त्यसको यो नयाँ चाल पनि हुन सक्छ।
अब गर्ने चाहिँ के त दाइ?
त्यसको प्रस्ताव स्वीकार गर्ने अनि त्यसले गर्नु खोज्या के विचार गर्ने कुरा बुझ्यो? ल जाउँ।
My ma'am, my ma'am, my ma'am, my ma'am,
मलाई अलिकति हतार भइरहेछ, म अहिले जान्छु नि है।
एकैछिन कुरा गर्नु मिल्दैन र म्याम? हजुरसँग सल्लाह गर्नुपर्ने थियो।
भन्नुहोस् न के कुरा, मलाई अलि हतार छ।
पहिले आफ्नो मुहारको पर्दा त हटाउनुहोस् म्याम, बोल्दा पनि मुख छोपिराख्नु भएको छ।
सिधा सिधा पोइन्टमा आउनुहोस् न, कुरा के हो, नत्र म गएँ।
कुरा के हो भने नि म्याम, मैले चाहिँ घरेलु हिंसा विरुद्ध महिलाहरूले कसरी लड्न सक्छन् भनेर स्कुलमा एउटा प्रोग्राम गर्न आँटेको थिएँ। यसमा चाहिँ म्यामले हेल्प गरिदिनुहुन्छ कि भनेर सल्लाह गर्न आँटेको थिएँ।
सरी सर, म आजकल अलि बिजी नै छु, अरू कसैलाई भन्नुहोस् न है।
तपाईँले गाउँका महिलाहरू जम्मा गरिदिनु भए मात्रै पुग्छ, हजुरलाई धेरै दुःख दिन्न नि म।
त्यसको लागि मसँग समयै छैन, हेर्नुहोस् न।
ल हेर त्यहाँ, हामी यसलाई कहाँ कहाँ मात्र खोजेन, यो भने यहाँ आएर बसिरहेको छ। के भयो बाबु तँलाई?
के भएको छैन हजुरबा, के होला जस्तो पनि छैन। मैले जे सोचेर बुवासँग अंश मागेँ त्यो पुरा होला जस्तो छैन।
मलाई त के लाग्छ भने नि, जबसम्म टुल्केको साली त्यो घरमा बसिरहन्छ त्यो घरमा कहिल्यै शान्ति आउँदैन। त्यो घरको बर्बादीको कारण नै त्यही केटी हो जस्तो लाग्छ मलाई त।
अब हामी भनेको घर बाहिरको मान्छे, हामीले केही बोल्न मिलेन। जे गर्नुपर्ने हो घरभित्रकै मान्छेले गर्नुपर्छ।
मैले पनि के नै गर्न सक्छु र हजुरबा, बाबा त टाढिसक्नुभयो। मैले अब अरू कदम चालेँ भने अब आमा पनि टाढिनुहुन्छ।
बाउ आमा भनेको छोराछोरीसँग दुई दिन रिसाउँछन्, तर बाउ आमाको माया छोराछोरीसँग कम हुँदैन। एउटा आमाको लागि आफ्नो छोराभन्दा प्रिय अरू को होला र?
फेरि छोराले नै भनिसकेपछि त्यो कुरो साँचो होला भनेर आमाले नि त केही सोच्लिन् नि।
हो है। अब हामी धेरै नबोलौँ, फेरि हामीले नै उक्साएको जस्तो होला।
उक्साएको सम्झिनुहुन्छ भने उक्साएको सही, तर त्यो केटीलाई म घरबाट ननिकाली छोड्दिनँ।
केटो त तातेर गयो त। आज केही गर्ला त त्यसले?
आज नगरे भोलि गर्छ, भोलि नगरे पर्सि गर्छ। हाम्रो काम भनेको अगुल्टो ठोसिरहने हो, ठोसिरहने हो। एक दिन न एक दिन तातेर त्यसले कसो नदाम्ला।
सानी,
के भयो बाबु, किन कराएको?
सानी खै आमा?
भित्रै होली।
सानीलाई आफ्नो घर जानु भनिदिनु त, मलाई उहाँ यहाँ बसेको मन परेन।
होइन, के भन्छ यो? के भयो? के गरे त्यसले?
के भयो कसो भयो यो सबै म भन्न चाहन्न अहिले। कुरा यति हो कि सानीले आज यो घर छोडेर जानुपर्छ।
अलि सानो स्वरले बोल, अहिले उसले सुनि भने नराम्रो मान्छे।
सानो स्वरले होइन आमा, उसले सुनोस् भनेर म यसरी बोल्दैछु। सानी, ए सानी, बाहिर निस्किन्छ।
के गर्छ, के गर्छ यो?
सानी बाहिर निस्क्यो भने। सानी, म धेरै कुरा गरेर नराम्रो बन्न चाहन्न। म मात्र यति भन्न चाहन्छु कि तपाईँ यो घर छोडेर गइहाल्नुहोस्। यो घरमा जे जति भइरहेको छ यो सब तपाईँको कारणले भइरहेछ। यो घर बिग्रिनबाट बचाइदिनुहोस्।
होइन त यो के गर्दैछस्? यो घरबाट सबैलाई एक एक गरेर बाहिर निकालेर एक्लै भन्न चाहन्छस्?
मैले यो घरलाई एक्लै बनाउन खोजेको होइन आमा, बरु यो घरबाट कोही पनि एक्लै एक्लै छुटेर बस्न नपरोस् भनेर चाहिँ मैले यो कदम चालेको।
भयो त तँलाई के? कहिले बाउसँग अंश माग्छस्, कहिले सानीलाई घरबाट निकाल्छु भन्छस्, गर्नु खोजेको के तैँले?
मैले अंश माग्नुको कारण के हो जान्न चाहनुहुन्छ? ल सुन्नुहोस्।
हेर छोरा, त समयमै आइस, अब तेरो घर तैँले बचा।
बचा? के भन्नु खोज्नु हजुर?
हेर बाबु, तँलाई थाहा नै छ, तेरो घरमा आएर तेरो बाउको साली बस्न आइरहेछ। मलाई त लाग्छ तेरो बाउले त्यो सालीले कान्छी बुढी नै बनाएर राखे जस्तो लाग्छ। हेर, कुन दिन मलाई लाग्छ तेरो आमालाई पनि छोडेर त्यो साली लिएर जान्छ जस्तो लागिरहेछ। त्यही भएर अब तैँले के के गरेर तेरो घर बसाउने हो, बसाल्ने हो, अब तेरो हातमा छ। कुरा बुझिस् नि?
म जे गर्न नि तयार छु बा।
ठिक, त जस्तै छोरो चाहिन्छ, जे गर्न पनि तयार हुनै पर्छ। काहीँ नबिकेर तेरो घरमा आएर बसेकी छे, दुनियाँलाई उकास्या छ, त्यसलाई जसरी भए पनि त्यो घरबाट निकाल, घर बचा, नत्र तेरो घर भाँडियो। घर भाँडेको राम्रो हुन्छ? हुँदैन नि। जसरी हुन्छ घर लगा है बाबु।
हुन्छ हो, त्यही भएर मैले बाउसँग अंश मागेको।
सत्य कुरा बुझ्दै नबुझिकन अर्काको कुरा सुनेर बाउसँग झगडा गरिस् होइन? तेरो हजुरबाउले हामीलाई होच्याउन, दबाउन, हाम्रो घर भाँड्न जे पनि गर्न सक्छन्। त्यति बुझ्न सकिनस् तैँले? पहिला मलाई पनि यस्तै भ्रममा पारिदिएको थियो, तर मैले अहिले सबै कुरा बुझिसकेँ। तेरो बाबाले त उसलाई आफ्नै बहिनी जस्तो सम्झिनुहुन्छ। जा, गएर माफी माग सानीसँग। तैँले यति सानो कुरामा आफ्नो बाबुलाई घर छोड्नु बाध्य बनाएको छस्। बिचरा कहाँ हुनुहुन्छ होला तेरो बाबा?
म आइसकेँ मङ्गली।
भाउजू।
भाग्यमानी हुनु नानी।
छोरा, मैले सबै कुरा सुनिसकेँ, आइज।
टुल्के दाई, टुल्के दाई, टुल्के दाई,
भाग्यमानी हुनु, ठुलो मान्छे हुनु।
नमस्कार, म मलाइका उर्फ टुल्के दाईको बहिनी माया। आजको भाग त तपाईहरूले हेरिसक्नुभयो होला। कस्तो लाग्यो? राम्रो लागे पनि नलागे पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्।
दिन रात सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के